आज चाहिँ हामी क्लास 10 मा रहेको साइन्सको मोडेल सेटको लेभल नम्बर 2 मा छ। यहाँ के लेखेको छु? Science paper licker in game. चिन्ता नगर, मैले 4-4 मार्क्सवाला यस्तो यस्तो क्वेसन भन्छु जुन चाहिँ 100% इक्जाममा आउँछ। के भने मैले 100% नै इक्जाममा आउँछ। एउटा कुरा के बुझिराख भने जुनसुकै कुराले टाइम माग्छ, हामी टाइम दियो भने त्यो कुरा एचिभ हुन्छ। भनेपछि यो भिडियो हेर्दा पनि तिमीहरूलाई 30-40 मिनट टाइम लाग्छ। यो भिडियो हेरिसकेपछि केही न केही पाउँछौ। मैले केही न केही भन्छु, केही न केही इक्जाम्पल दिन्छु, केही न केही क्वेसन फिक्स भन्छु जुन चाहिँ इक्जाममा आएको देखिन्छ, हरेकचोटि रिपिट भइरहेको हुन्छ त्यो क्वेसनहरू। त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। अब सबैलाई थाहा छ, सरी, फर्स्टमा एक एक मार्क्सको क्वेसन सोध्छ, जसमा चाहिँ हामीले क्वेसन हेरौँ। क्वेसन नम्बर 1 को एमा हेरौँ, के भनेको छ भने चाहिँ which of the following unit is use for measuring capacity of computer memory। अब जुनसुकै मेमोरी भन्नुहोस्, तिमीले के भन्छौ? पक्कै भन्छौ नि मेरो मोबाइलमा यति जिबी ऱ्याम छ, सो अफ गर्नको लागि भन्छौ नि, यति जिबी ऱ्याम छ भनेर भन्छौ नि त। भनेपछि मेमोरीलाई के नाप्छौ? ऱ्याममा के अरे ऱ्याम छ भने केमा नाप्छौ? जिबीमा। भनेपछि मेमोरीलाई केमा नाप्छौ? जिबीमा। भनेपछि बात खतम, जिबी लगाउने, अगाडि बढ्ने। त्यसपछि यो जान्छ तिम्रो हेरिडिटी च्याप्टरमा, जसमा के भनेको छ भने which of the following is the phenotypic ratio of monohybrid cross F2 generation on the basis of recessive and dominant character। Recessive and dominant character को चाहिँ हामीलाई के फेनोटाइपिक रेसियो लेख्नुपर्छ। तिमीलाई स्ट्यान्डर्ड रेसियो त 3:1 हो, बात खतम, 3:1 लगाउँछ, सकिन्छ। तर कसरी भएको हो भन्ने अलिकति हेरिहाल। फर्स्टमा हाम्रो दुईवटा, एउटा रेड कलर एउटा अर्को कलरको कुनै दुईवटा फ्लावर छ, त्यसलाई लिएर हामीले F1 जेनेरेसनमा हेर्दाखेरि फर्स्टमा आरआर जेनेरेट भयो, त्यसपछि आरआर फेरि अर्को ठुलो आर ठुलो आर, भनेपछि जति यो ठुलो ठुलो देखिरहेको छ नि, कुनै ठाउँमा एउटा बच्चा छ, एउटा पहलमानलाई राखिदियो भने यो आर के भन्छ, ठुलो एकदम भयङ्कर म्यान जुन पहलमान छ, यो आर एउटा बच्चा छ भनेपछि जहिले नि ठुलो आर ठुलो आर ठुलो आर जित्छ। भनेपछि यो के भयो? डोमिनेन्ट क्यारेक्टर, सबै यो कलरहरू रेड रेड नै देखिने भयो। अब तिमी आउँछौ यो चाहिँ यहाँबाट कुनै दुईवटा, यो बच्चा अनि ठुलो मान्छे, बच्चा ठुलो मान्छेलाई उठाऊ, एक ठाउँमा ल्याऊ, यिनीहरूलाई अब यो दुइटालाई क्रस गराऊ। क्रस गराउँदाखेरि यो ठुलो आर ठुलो आरसँग गराइदियो पहलमानी, भनेपछि यो दुइटैलाई कम्पिटिसन भयो। अब दुइटै रेड रेड छ, ठुलो ठुलो छ, भनेपछि यो रातो भयो। त्यसपछि एउटा रातो एउटा सेतो कलर छ, भनेपछि यो रातो यहाँ क्यापिटल आर यो स्मल are एउटा गरायो, एउटा स्मल are यो क्यापिटल आर यहाँ गरायो, एउटा स्मल स्मल, दुईवटा बच्चा बच्चाहरू बिच छुट्टै गरायो। भनेपछि यो आरआर स्मल are जस्तै व्हाइट कलर छ भने यो आरआर व्हाइट नै देख्ने भयो, यो क्यापिटल आर रेड रेड छ भने रेड। अब मैले के भन्नु, पहलमान जहाँ हुन्छ त्यो रेडै देखिन्छ जहिले। जस्तै यो ठुलो मान्छे यो बच्चाले त हराइदिन्छ भने चाहिँ जहिले नि जित्ने रेडै हो, यहाँ नि जहिले जित्ने रेडै हो। भनेपछि फेनोटाइपले के भन्छ भने चाहिँ डोमिनेन्ट क्यारेक्टर पहिला लेख्नु, त्यसपछि रिसेसिभ क्यारेक्टर लेख्नु। भनेपछि डोमिनेन्ट सबैलाई यसमा पनि आर ठुलो आर छ, यसमा पनि ठुलो आर छ, ठुलो आर छ, भनेपछि कतिवटा छ रेडै रेड देख्ने त तिनवटा, डोमिनेन्ट क्यारेक्टर 3 भयो। त्यसपछि एउटा बच्चावाला छ खेल, जसलाई चाहिँ हामी व्हाइट कलर देखेको छ, यसलाई रिसेसिभ बनेको छ, यो जुन चाहिँ कतिवटा 1 छ, भनेपछि 3:1 यसको स्ट्यान्डर्ड के भयो भनेपछि रेसियो भयो, फेनोटाइपिक रेसियो भनेको छ। अब यहाँ स्ट्रिक्टली हामीलाई रिसेसिभ एन्ड डोमिनेन्ट नै लेख्नु भनेर भनेको भए त लेख्थ्यो हामीले 1:3 लेख्थ्यौँ, तर हामीले स्ट्यान्डर्डमा जान्छौँ 3:1 नै लेखिरहेको हुन्छ। ठिक छ। सी नम्बरमा के भनेको छ, which of the following organ produce male gamete in fern। Male gamete फर्नमा कसले प्रड्युस गर्ने हो त हामीले एन्थेरिडियम भनेर हुन्छ, त्यसले प्रड्युस गर्ने हो। त्यसपछि हामीलाई एउटा के भन्छ, which of the following plant is use for curing stomach and skin disease। Stomach curing भने चाहिँ के हुन जान्छ भने सुन, जस्तै स्टोमच पेट छ, पेटलाई हामी कहिले पेट दुख्छ हामीले एसिलक खान्छौँ। त्यस्तै गरी त्यस्तो बेलामा चाहिँ हामीले के गरिदिन्छौँ भने यस्तो कुन प्लान्टलाई खायो भने त्यो हाम्रो पेट दुख्ने ठिक भइहाल्छ, त्यसलाई हामी स्टोमच क्युरिङ भन्छौँ। त्यस्तै गरी अर्को छ स्किन डिजिज, स्किनमा कुनै डिजिज बजायो भएको छ भने के लगाउँछ त, लगाउने हामीले के गरिरहेको हुन्छ, एलोभेराहरू हामीले युज गरिरहेको हुन्छ भने एलोभेरा हाम्रो के भयो, यसको एन्सर हुन गयो। त्यसपछि अर्को क्वेसनले के भनेको छ, if the weight of a person on the surface of the earth, अर्थमा एउटा मान्छेको वेट चाहिँ 294 न्युटन दिएको छ भने what might be the weight of person on the moon? कुनै मान्छेको वेट मुनमा कति हुन्छ त? अब यसैलाई तिमीले 6ले डिभाइड गरिदिन्छौ भने यसको चाहिँ मुनको वेट हुन्छ, जुन चाहिँ 49 हुन्छ। अब दाइ यसमा चाहिँ कुन फिक्स हो भने एउटा क्वेसन यो 100% फिक्स क्वेसन हो, एसइई 2082मा आउने क्वेसन यो, ठिक छ। अर्को चाहिँ अर्को त्यसपछि यो पनि फिक्स जस्तै हो। अब यसमा भ्यालु नै चेन्ज गरेर दिन सक्छ, यो पनि फिक्स जस्तै लियो। त्यसपछि एउटा अर्को क्वेसनमा जाउँ। अब हामीलाई के भनेको छ भने when a ship enter a river, कुनै पनि सिप इन्टर गर्यो रिभरमा, कहाँबाट भने समुद्रबाट खोलामा इन्टर गरेको छ, ठिक छ। It is found to sink more than before, what is the reason of this? हेर कुरा सुन, समुद्र छ को पानीलाई हेर, त्यसपछि खोलाको पानी हेर, समुद्रको पानी नुनिलो कि खोलाको पानी नुनिलो, त्यसको एन्सर दियो। तिमी भन्छौ दाइ समुद्रको पानी नुनिलो, कसको डेन्सिटी बढी त? समुद्रको डेन्सिटी बढी, खोलाको डेन्सिटी कम। भने समुद्रबाट खोलामा जाँदाखेरि के भयो? समुद्रबाट खोलामा जाँदाखेरि नाउ बढी डुब्यो, समुद्रमा कम यति डुबेको थियो नाउ भने खोलामा गएपछि अलिक बढी डुब्यो, नाउ बढी डुब्यो भनेपछि त्यो नाउ बढी डुब्यो, किन डुब्यो भनेपछि डेन्सिटी फरक भएको कारणले गर्दाखेरि त्यो डुब्ने पनि डिफ्रेन्स आएको हो भने चाहिँ हामीले लेख्नुपर्ने हुन्छ डेन्सिटीको कारणले। हेर ड्यु टु the टेम्परेचरको कुरा गर्छ, यो हुँदै हुँदैन। अब डेन्सिटीको कुरा गरेछ अलि, त्यही भएर पढ्नुपर्छ र हामीले। Due to the density of the sea water is more, density sea वाटरको more छ than that of river water भनेपछि अप्सन नम्बर 2 ठिक भयो, ठिक छ। अब यसमा हेर के भनेको छ, figure show the refraction of ray of light, which of the following statement is correct for this situation. अब एउटा मैले बनाएर देखाउँछु जुन चाहिँ मलाई लागिरहेछ फेरि कुनै न कुनै प्रदेशमा योबाट क्वेसन नि हामीलाई हाल्न सक्छ है। भनेपछि एउटा फिगर मैले के बनाउँछु भने तिमीहरूले यो फिगर आउँछ तिमीहरूलाई, जस्तै यो नर्मल छ, यो नर्मल छ, अहिले तलको नर्मल बनाएँ मैले। जस्तै रे अफ लाइट यसरी आएको छ, यो के हो? एयर हो। यो के हो? मेरो ग्लास हो। त्यसपछि फेरि के हुन्छ मेरो एयरमा यसरी चाहिँ मैले डिभाइड गरेको छु। भनेपछि यो मेरो के हो? रेयर मिडियम हो, यो मेरो डेन्सर मिडियम हो, यो पनि फेरि रेयर मिडियम हो। अब हेर्दै जाऊ तिमी, रे अफ लाइट यो के कहाँबाट, फर्स्ट अफ अल हेर कहाँबाट जाँदैछ, रेयर मिडियमबाट डेन्सरमा जान्छ। रेयर मिडियममा डेन्सर मिडियममा जाँदाखेरि कहाँ हुन्छ? नर्मलतिर यसरी बाङ्गिन्छ रे अफ लाइट। जानुपर्ने कतातिर हो तिमी भन त, जानुपर्ने कतातिर हो? जानुपर्ने त हो सिधै यसरी, ल यसरी जानुपर्ने थियो, हो कि होइन? हो, सिधै जानुपर्ने, तर के भयो? नर्मलतिर बाङ्गियो। भनेपछि रेयरबाट डेन्सरमा जाँदाखेरि नर्मलतिर बाङ्गिन्छ भन्ने कुरा हामीले बुझ्यौँ, ठिक छ। त्यसपछि फेरि यहाँ त हुन्छ, अब अर्को नर्मल छ, यहाँ के हुन्छ? अर्को नर्मल छ, यहाँ यो नर्मल छ। अब फेरि हामीले हेर्दैछौँ लाइट छ, अब के भइरहेको छ? डेन्सरबाट रेयरमा गइरहेको छ भने यसको प्यारलल हुने गरी यसरी रे अफ लाइट यसरी जान्छ। भने चाहिँ के हेऱ्यौ भने तिमीले 2 नम्बरमा डेन्सरबाट रेयरमा गइरहेछ भनेपछि ग्लासबाट एयरतिर गइरहेछ भने लाइट चाहिँ नर्मलबाट बाङ्गेर भागिरहेछ भनेपछि बढी एङ्गल बनाइरहेछ। यहाँबाट जस्तै यो एङ्गल थोरै थियो भने यो एङ्गल, अरे यो एङ्गल लेख्छु म कहाँ, यो एङ्गल ए थियो भने यो एङ्गल ए छ। अब यो एङ्गलभन्दा यो एङ्गल ठुलो छ, यो बी छ। जस्तै यो एङ्गल ए मेरो 30 छ भने बी मेरो 50 भएर गएको छ, बढी भएर गएको छ, भनेपछि नर्मलबाट टाढा भागेर गएको छ। भनेपछि यहाँ पनि हेर, यो के हो? मेरो एउटा मिडियम हो, कुनै एउटा मिडियम, मिडियम 1 मिडियम 2 बनाइदिएको छ। अब तिमी के हेर्दैछौ भने रे अफ लाइट पास गर्यो, अब नर्मलबाट टाढा भाग्यो भने के बुझ्छौ? नर्मलबाट टाढा भाग्नु, हेर त यहाँ के भइरहेछ, यो नर्मल हो, नर्मलबाट टाढा भाग्नु भनेपछि यो चाहिँ मेरो के हो? रेयर मिडियम हो। भनेपछि यो मिडियम 2 मेरो रेयर मिडियम हो, यो मेरो डेन्सर मिडियम हो भनेर यसरी चिनिहाल्छु। हेर यसमा के छ? एङ्गल सानो छ, यसमा नि एङ्गल सानो छ, यसमा के हो? एङ्गल ठुलो भयो, एङ्गल ठुलो भयो भनेपछि यो मेरो रेयर मिडियम भयो, यो चाहिँ डेन्सर मिडियम। कुनै होस्, एयर होस्, जेसुकै जुनसुकै रिस्पेक्टमा होस्, तिमीले नर्मलबाट टाढा भाग्यौ भने त्योलाई बुझिहाल्ने कि यो मेरो रेयर मिडियम हो। यसमा पनि हेर, यो मेरो नर्मल हो, नर्मलबाट टाढा भाग्ने बित्तिकै म बुझिहाल्छु कि यो मेरो रेयर मिडियम हो, यो डेन्सर मिडियम हो। बात खतम। के बुझ्ने? एउटा रुल, नर्मलबाट टाढा भाग्यो भने यो रेयर मिडियम। जस्तै यही फिगरमा मैले अर्को फिगर बनाएको छु। अर्को कहीँ तिमीहरूलाई इक्जाममा यो यसरी दियो, ठिक छ, यसरी दियो, यसको एङ्गल मलाई 30 दिएको छ। अब रे अफ लाइट यसरी गरेर भागेको छ, यसको एङ्गल मैले 25 दियो भनेपछि के गर्ने त? के गर्ने भनेपछि यो मेरो कहाँ भएको छ? नर्मलतिर नजिक भएको छ भनेपछि यो मेरो डेन्सर मिडियम हुन जान्छ, यो मेरो रेयर मिडियम। तर अहिले चाहिँ यो छोडिदियो, जुन केसमा आउँछ त्यही केसमा म भन्छु। अब यहाँ यो केस याद राखिहाल कि मैले हेर एङ्गल बढी थियो, एङ्गल कम भइहाल्यो भने त्यो मेरो के हुन्छ? रेयरबाट डेन्सरमा जान्छ। त्यही कुरा यहाँ बनाएर देखाएको थिएँ, धेरै कन्फ्युजन हो। यहाँ क्वेसनमा मलाई के भनेको थियो भने चाहिँ मिडियम छुट्याउन भनेको थियो, कुन रेयर हो कुन डेन्सर हो। यसको लागि मैले एउटै कुरा मैले बुझिहालेँ कि नर्मलबाट टाढा जुनमा भागेको हुन्छ रे अफ लाइट त्यो मेरो रेयर मिडियम हो, चाहे जुनसुकै केसको लागि हो। नर्मलबाट टाढा भाग्नु रेयर हो, यति याद राख, जुनसुकै क्वेसन भन्छ। जुन चाहिँ medium 1 denser medium, okay ठिक छ, medium 2 rare medium, option number 1 नै करेक्ट छ। त्यसपछि यो भन्छ what is the value of H, यो एचको भ्यालु निकाल्ने भनेको छ हब्बल्स ल, हब्बलमा युनिभर्स च्याप्टरको हो यो, V is equal to HD, जसमा चाहिँ एउटा कन्स्ट्यान्ट छ जुन चाहिँ एच कन्स्ट्यान्ट हो, जसको चाहिँ हामीलाई भ्यालु निकाल्न भनेको छ एचको भ्यालु। त्यसपछि अर्को what is the valency of Y of the following chemical equation. अब यसमा चाहिँ यो वाइको भ्यालेन्सी कति हो निकाल्ने, त भ्यालेन्सी निकाल्नको लागि यहाँबाट सजिलो हुन्छ। के भनेको छ हामीलाई दिएको छ वाइ सिएल थ्री दिएको छ। अब हेर यो वाइ हो, क्लोरिनको भ्यालेन्सी 1 हुन्छ, यसको भ्यालेन्सी कति हुन्छ हामीलाई थाहा छैन, यही निकाल्न भनेको। अब तिमीले के गर्छौ गर्दाखेरि यसको मोलिकुलर फर्मुला बनाउँदा क्लोरिनको त यहाँ ल्याउँछौ भ्यालेन्सी, यो वाइलाई दिन्छौ, यसरी लेख, वाइ लेख, यहाँ सिएल लेख, यो क्लोरिनको भ्यालेन्सी यहाँ आउँछ, त्यसपछि वाइको भ्यालेन्सी यहाँ आउनु झुन्डिनु पर्यो होइन त, हामीलाई थाहा छ क्लोरिनको त 1 हो, त 1 झुन्ड्याइदियो। अब यसको हामीलाई कसरी थाहा हुन्छ त यसको भ्यालेन्सी 3 हो कि 2 हो कि 1 हो त? हेर नि यहाँ तिमीलाई 3 झुन्ड्याएको छ, त्यही भएर मैले 3 झुन्ड्याएँ भनेपछि यहाँ के होला, यो ही त यहाँ जाने हो नि, भनेपछि यहाँ के होला 3 होला। त यसरी बुझिहाल्यो कि यसको वाइको भ्यालेन्सी 3 हुन्छ भनेर। त्यसपछि why is the detergent consider better than soap from the washing cloth? कपडा सफा गर्नको लागि डिटर्जेन्ट राम्रो हो साबुनभन्दा किन? किनभने डिटर्जेन्ट जुन हुन्छ नि, जुन स्याम्पू के अरे सरफ जुन भन्छौँ नि, डिटर्जेन्टलाई हामी ए भुटकु इधर देखो, अब दाइ भुटकु कसलाई भन्नुहुन्छ भने खोज्नुहुन्छ, जसलाई मलाई धेरै माया लाग्न थाल्छ नि त्यसको नाम मेरो मोबाइलमा भुटकु सेभ रहन्छ। साँच्चै मैले मजाक गरेको, जसलाई धेरै माया लाग्छ नि त्यसलाई म भुटकु भन्छु। इधर देखो रे भुटकु। अनि भुटकी के छ भने दाइ कसको यादमा जानुभयो यहाँ आएर के छ भने, अरे ल यता ध्यान दियो है सबैजना, के भन्दै थियो भने साबुन स्याम्पूमा साँच्चीकै यादमा जानुभयो कि दाइ भनेर कमेन्ट नगर। साबुन अनि के अरे सरफमा कुन चाहिँ कति हाँसो उठ्ने, साबुन अनि सरफमा चाहिँ सरफलाई युज गर्ने किन गर्ने भने यो हार्ड वाटर अनि सफ्ट वाटर दुइटैमा काम गरिदिन्छ। वाटर के अरे जुन साबुन हुन्छ नि त्यो सफ्ट वाटरमा मात्रै काम गर्ने भएको कारणले गर्दाखेरि हामी डिटर्जेन्टलाई रिफर गर्छौँ। अब यहाँ के भनेको छ, detergent work well in both hard and soft water whereas soap less effective in hard water. अब तिमीहरूलाई एउटा यो इन्ट्रान्सको एकदमै चलिरहेछ क्या, जसमा चाहिँ तिमीहरू कतै फेरि फसिहाल्छौ कि धेरै पैसा तिरेर, त्यही भएर मैले चाहिँ यो देखाइदिएको मात्रै, अहिले लिनु पर्दैन, के गर्नु पैसा तिर्नु पर्दैन, मस्त एसईको लागि पढ। फी मात्रै 999 राखेको छौँ, कहिलेसम्म रहन्छ यो 99 भने चाहिँ तिमीहरूको क्लास स्टार्ट डेट हुन्छ वैशाखको 7 गते, 10 दिन जति रमाइलो गर तिमीहरू, धेरै एसईमा पढ्छौ टेन्सन हुन्छ, मजा गर, त्यसपछि दबाएर फेरि पढ्ने हो। त्यही भएर अहिलेसम्म स्टार्ट हुन्छ यो सेन्ट जेभियर, एसओएस, केएमसी, ट्रिनिटी, ग्लोबल जति पनि प्राइभेट कलेजहरू छ, अनि पछि चाहिँ जसले सरकारी स्कुल पढेको हुन्छ नि या सरकारी बोर्डिङमा नै स्कलरसिपमा पढेको हुन्छ सर्टेन पर्सेन्टेजमा, उनीहरूलाई के गर्छ भने चाहिँ काठमाडौँ महानगर, पोखरा महानगर, जनकपुरले, विराटनगरले यिनीहरूले के गरिदिन्छ भने चाहिँ स्कलरसिप दिन्छ क्या सबै प्राइभेट कलेजहरूमा। त्यो बेला चाहिँ त्यसमा चाहिँ क्लास 10कै कुराहरू सोध्छ। सेन्ट जेभियरमा नि क्लास 10 11 बुझ न 10% क्वेसन रहन्छ, जुन चाहिँ हामी पहिला क्लास 10हरूको पढ्छौँ, 11को नि कुराहरू अलिअलि पढ्छौँ। 11को क्लासमा कुरा पढ्दाखेरि नबुझेपछि यसो फिल्म जस्तो हेर्ने मात्रै क्या, टेन्सन नगर्ने, किनभने त्यसपछि क्लास 11मा गए सजिलो हुन्छ कि तिमीहरूलाई। त्यही भएर यो सबै कलेजहरूको गराउँछ, स्क्रिनसट यसो लिएर राख, क्लास लाइभ क्लास नै हुन्छ, weekly test, daily test, book सुक जति चाहिन्छ नि नोट्स सोट्स सबै दिन्छु, केही किन्नु पर्दैन, चुपचाप बसेर हेर्ने मात्रै हो है। अनि अलिअलि जुन म भन्छु त्यो पढिदियो, त्यसपछि नाम निस्किहाल्छ। अब फ्रीमा गराउनु हुन्न दाइ, पैसा मात्रै लिने हो त। फ्रीमा हामीले एउटा एनके यसरी लेखेको छ, NK first education after SEE लेखेको छ, आफ्टर एसइई लेखेको छ, यही च्यानलकै नाम लेखेको छ। त्यो च्यानलमा चाहिँ हामी फ्रीमा गराउँछौँ भने सबैजनाले त्यहाँ गएर सब्सक्राइब गरेर बस्ने हो। यो चाहिँ तिमीहरूको एसईई सक्ने बित्तिकै यहाँ भिडियो आउन थाल्छ, क्लास स्टार्ट नभए नि त्यहाँ भिडियो आउँछ, रेगुलर आउँछ, जसले तिमीहरूलाई धेरै हेल्प गर्छ। अगाडि पालि ऱ्याङ्क 1हरूले पनि काठमाडौँ महानगरको ऱ्याङ्क 1, 2, 3, 4 सबैले फर्मै छ क्या भरेको, सबै हेरिरहेको थिएँ दाइ तपाईँको भिडियोले धेरै हेल्प गर्यो भनेर सबै छ। त्यसको के अरे त्योहरू पनि छ क्या, इन्टरभ्यूहरू पनि छ। ऱ्याङ्क 1को त राखेको छु अहिले, ऱ्याङ्क 2, 3, 4 यिनीहरूको राखेको छैन। राखेको छैन भने चाहिँ पब्लिस गरेको छैन, युट्युबमा रेकर्डेड छ क्या, त्यो चिन्ता नगर, म पछि पब्लिस गर्छु त्यसलाई नि है। त्यसपछि अर्को चाहिँ क्वेसन नम्बर 2 को एमा हेर के भनेको छ भने यो क्वेसन एउटा फिक्स हुन्छ, यो 100% फिक्स क्वेसन हो एसईई 2082 को लागि, कि तपाईँलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेर एउटा क्वेसन सोध्छ। चाहे यसमा हेर्नु, यसमा हामीलाई वाटरको दिएको छ, वाटर अनि साल्ट या वाटर सुगर पानी घोल्नेमा कुनै बेला हामी गुलेलीलाई दिन सक्छ, कुनै बेला प्लान्टलाई दिन सक्छ है। यो त्यो दिन नै गराउँछु मैले इक्जामको एक दिन अगाडि, एकदम प्रोबेबलमा एकदम 100% फिक्स जस्तै यो क्वेसन जसमा पर्छ, को जसमा सोध्छ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट निकाल्नको लागि। अब कसरी गर्ने त यसलाई डिल? जस्तै तिमी ग्यासमाथि चिनी पानी हाल्यो, त्यो चिनी पानीलाई घुलाउनु छ तिमीलाई भने तिमीले आगोलाई बढी गर्दाखेरि चाँडो घुल्यो, आगोलाई अलिक कम गर्दाखेरि अलिक बढी टाइम लाग्यो, पुरै कम गर्दाखेरि अलिक बढी टाइम। जस्तै आगो तिमी कम बढी गरिरहेछौ नि ग्यासको, जुन कुरा तिमी कम बढी गरिरहेको छौ त्यो इन्डिपेन्डेन्ट कन्स्ट्यान्ट, सरी इन्डिपेन्डेन्ट भनेर भेरिएबल भनेर हुन्छ। जस्तै अब त्यो पानीमा जुन चिनी पानी घुलिरहेको थियो त्यो आगो बढाउँदाखेरि घुलिरहेछ, कम गर्दाखेरि कम घुलिरहेछ भनेपछि आगोमा डिपेन्डेन्ट भयो त्यसमा घुल्ने कुरा, भनेपछि त्यो कुरा के भयो? डिपेन्डेन्ट कुरा भयो। अरू कन्स्ट्यान्ट पनि हुन्छ। कन्स्ट्यान्टमा हामीले के राख्यो? पानीको जुन लिक्विड छ नि जति छ त्यो कन्स्ट्यान्ट राख्यो, चिनी पनि कन्स्ट्यान्ट राखेको छ जतिचोटि एक्सपेरिमेन्टहरू गर्दाखेरि, अरू त्यहाँ वरिपरिको एयर टेम्परेचर यसरी इन्भाइरोमेन्टहरू कन्स्ट्यान्ट राखेको छ। भनेपछि मलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बुझाउँछ तिमीहरूलाई। त्यो के बुझ्यो? आगो घटाइ बढाइरहेछौ, यसलाई त चलाएको छैनौ नि, चिनी पानी हालिदियो, आगो घटायो बढायो, त्यो जुन चाहिँ आगो घटाउनु बढाउनुलाई के भयो? इन्डिपेन्डेन्ट भयो। अनि जुन चाहिँ पानी तातिरहेछ नि, यहाँ पानी तातेर चिनी घुलिरहेछ नि, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट हुन गयो। अब यहाँ क्वेसन सोधेको छ तिमीहरूलाई, which is the dependent variable in the experiment where solubility of salt is measured at different temperature. यसमा चाहिँ डिपेन्डेन्ट कुन हो त? यो सोल्युबिलिटी अफ साल्ट डिपेन्डेन्ट हो। यो डिफ्रेन्ट टेम्परेचर के हो? इन्डिपेन्डेन्ट भेरिएबल हो भनेर हामीले बुझ्नुपर्छ। अर्को, what is the relationship between upthrust and density of liquid? दाइ त्यो भुटकुको रिलेसन के हो भन्नु, तिमीहरूसँग रिलेसन छ भाइ बहिनी है, त्यही भएर चिन्ता नगर्नु तपाईँहरू कि अपथ्रस्ट अनि डेन्सिटीको रिलेसन। अनि किन दाइ कसको यादमा जानुभएको थियो, त्यत्रो बेर कहाँ सोच्नुभयो, किन हाँस्नुभयो, मलाई थाहा छ। अपथ्रस्ट डेन्सिटीको रिलेसन के हुन्छ? जहिले नि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अपथ्रस्ट डेन्सिटीको, अपथ्रस्ट भोल्युमको, एरिया, सर्फेस एरिया भोल्युमको डाइरेक्टली प्रोपोर्सनल, अपथ्रस्ट हाइटसँग नि के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ठिक छ। ल, अब हामी आयो जी नम्बरमा, write an application of total internal reflection of light in daily life। Daily लाइफमा चाहिँ यो टोटल इन्टरनल रिफ्लेक्सनको कुरा के हुन्छ त? जस्तै यो मैले भुटको भन्नको लागि पनि तिमीलाई सुन्नको लागि कहाँबाट गइरहेको छ भने चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन, किनभने वाइफाई जोडेको छ नि तिम्रो घरमा नि, मेरो रुममा नि छ वाइफाई, मेरो घरमा नि छ, तिम्रो घरमा नि छ। भनेपछि यहाँबाट मैले वाइफाईमा जुन यहाँबाट रिसिभरले हाल्यो त्यो चाहिँ कहाँबाट गयो? वेभ भएर। त्यस वेभ कसरी ट्रान्सफर हुन्छ? टोटल इन्टरनल रिफ्लेक्सन भयो भने जुनसुकै कम्युनिकेसन भइरहेछ नि वाइफाईहरूबाट, त्यो टोटल इन्टरनल रिफ्लेक्सन वाइफाई भने चाहिँ त्यो फाइबरबाट गइरहेको छ। त्यही कुरा यहाँ लेखेको छ, write any two way of the correction of defect of vision without using spectacles। मान्छे चस्माहरू नलगाइकन कसरी हामी भिजनलाई ठिक गर्न पाउँछौँ त? हामीलाई एउटा कुरा छ कि मेरो साथीले चस्माहरू लगाउँदैन थियो, उसको आँखा बिग्रेको थियो भने के गर्थ्यो त्यसले? एउटा लेन्स जस्तो आउँथ्यो कि सानो प्लास्टिकको, त्यो आँखाभित्रै हालिहाल्थ्यो क्या। अनि आँखाको कलर चेन्ज गर्न राम्रो देखाउन नि त्यो आँखाभित्रै हालिहाल्छ भने यो ब्ल्याक ब्ल्याक देखिरहेको छ नि, कलर नै चेन्ज गर्न मिल्छ क्या। अनि त्यसैलाई हामी के भन्छौँ भनेपछि यो कन्ट्याक्ट लेन्सको युज गर्न सक्छौँ। त्यस्तै गरी के बुझ भनेपछि ट्रान्सफर्मरहरूमा भोल्टेज बढाउँदा घटाउँदाखेरि फ्रिक्वेन्सी कहिले नि चेन्ज हुँदैन है। भनेपछि तिमीहरूले के याद राख भने चाहिँ when alternative current 60 hertz frequency is connected the primary कोइलमा 60 हर्जको frequency छ भने what will be the frequency of alternating current in secondary coil? भनेपछि फ्रिक्वेन्सी सेम नै रहन्छ। प्राइमेरी कोइलमा 60 छ भने सेकेन्ड्रीमा 60, प्राइमेरीमा 50 छ भने सेकेन्ड्रीमा नि 50 हुन्छ। त्यस्तै गरी what is the definition of flat universe? Flat universe भनेपछि जस्तै एउटा ड्रोन छ मसँग, यो मेरो अर्थले तानिरहेछ ड्रोनलाई, कतिले तानिरहेछ? 9.8ले। अब ड्रोनको पावर नि 9.8मा राखेछु भने ड्रोन के भएछ? दुइटै अर्थले पनि तान्ने फोर्स, ड्रोनले पनि यहाँ अड्किने फोर्स दुइटैको सेम भयो भने के गरिहाल्छ? दुइटै रुकिहाल्छ। भनेपछि अर्थ कसरी बनेको छ? कुनै एउटा सेम एटम ब्लास्ट भएर बनेको छ। भनेपछि ब्लास्ट हुने कुराहरूको जुन स्पिड हुन्छ नि, मासको स्पिड, त्यो स्पिड अनि जुन यो भित्रबाट ग्राभिटीले तानिरहेको छ नि त्यो स्पिड, दुइटै स्पिड कन्स्ट्यान्ट भइदियो भने त्यो बेलाको कन्डिसनलाई नै हामी फ्ल्याट युनिभर्स भन्छौँ। भनेपछि हेर, when the effect of gravity, जुन ग्राभिटीको इफेक्ट अनि mass become zero, velocity of mass become zero simultaneously, the remains at the same place and the universe become constant, the universe of the state। यसैलाई हामी के भन्छौँ? फ्ल्याट युनिभर्स भन्छौँ। जस्तै कपरको ओरको भन्छ चाल्कोपाइराइट भनेर लेखिदिन्छौँ। गोल्ड किन हाम्रो प्योर स्टेटमा रहन्छ त तिमीलाई थाहा छ, यो त धेरैचोटि आइरहेको क्वेसन हो, यो नि इम्पोर्टेन्ट क्वेसन हो। जस्तै यो नि इम्पोर्टेन्ट क्वेसन हो। ग्लिसरोनको तिमीलाई यो मलिकुलर फर्मुला, स्ट्रक्चर फर्मुला यहाँ बनाउन भनेको छ, कुनै बेला मलिकुलर फर्मुला लेख्न भन्छ, भनेपछि यो तिमीलाई याद हुनुपर्छ। ठिक छ। त्यसपछि यो किन भयो त गोल्ड किन? यो गोल्ड नन रियाक्टिभ मेटल भएको कारणले एयर, वाटर यिनीहरूसँग रियाक्ट गर्दैन, जसले कोरोजन हुँदैन अनि जति रहन्छ त्यति नै रहन्छ है। यसरी बुझ्ने, त्यही भएर यो प्योर स्टेटमा फाउन्ड हुन्छ। कहिलेकाहीँ तिमीलाई यसरी क्वेसन सोध्ला कि गोल्ड तिमीलाई आफ्नो गर्लफ्रेन्डलाई दिएको थियो, त्यो गोल्ड चाहिँ उसले हराइसक्यो अरे, पछि 2-4 महिनापछि एउटा तिमी जुन फिल्डमा खेलिरहेको थियो, बसेको थियो, कतै डेटिङ गएको थियो, त्यही फिल्डमा झरेको रहेछ अनि भेटाउँदाखेरि सेम जति गोल्ड दिएको थियो त्यही पायो रे भनेर तिमीलाई एउटा क्वेसन सोधियो भने किन त्यस्तै पायो त, त्यो गोल्ड किन त्यस्तै पायो भने हामीले गोल्डमा कोरोजन हुँदैन, एयर वाटर जुन शीत गरेर झरिरहेको छ तिनीहरूसँग रियाक्ट गर्दैन, जसले चाहिँ जस्तै हराएको थियो त्यस्तै हामीले पाएको हो, नन रियाक्टिभ मेटल भएको कारणले गर्दा। अर्को यो क्वेसन 100% फिक्स, यसपालि एसई 2082 मा, ठिक छ। साँच्ची के हो त? एउटा यस बराबर UT plus half AT square, एउटा भी स्क्वायर बराबर you square plus 2S। कसैलाई कुनै प्रदेशमा यो देला, कुनै प्रदेशमा यो देला, ठिक छ, 100% फिक्स है। अब तिमीले एउटा म गर्छु, यो गर्छु, यो त अगाडिको भिडियोमा गरे जस्तो छ, यो गर्छु है, जसमा चाहिँ यसको ठाउँमा के हो, एउटा डिस्ट्यान्स हो जसको युनिट मिटर हुन्छ।
यु भनेपछि initial velocity meter per second, T भनेपछि टाइम जसको युनिट सेकेन्ड, ए भनेपछि acceleration meter per second square, unit थाहा हुनुपर्छ, टाइम युनिट त अब कतिचोटि लेख्नु टाइमको सेकेन्ड। अब तिमी यही कुराहरू रिप्लेस गर, यसको ठाउँमा यम राख, युको ठाउँमा मिटर, मिटर पर सेकेन्ड भनेपछि मिटर डिभाइड बाई सेकेन्ड हो भनेपछि यसैलाई मिटर डिभाइड बाई सेकेन्ड लेखेँ। त्यसपछि टाइम छ, टाइमको युनिट सेकेन्ड छ, प्लस हाफ यो ए यसरी मिटर पर सेकेन्ड, कसैले केही भन्छ त भन्दैन, यो लेख्नु कुरा एउटै हो, ठिक छ। यहाँ टाइम छ, टी स्क्वायर भनेपछि यो यस भयो, स्क्वायर भएको कारणले स्क्वायर। अब यो दुइटै काटी गयो, यो काटी गयो, यम भयो, यम प्लस यो हाफ यम। मलाई योसँग केही मतलबै छैन, कन्सट्यान्टसँग केही मतलब छैन। भने तिमीले क्यालकुलेटरमा लेखे पनि, जोडेर लेखे पनि यम इक्वल टु अब थ्री यम बाई टू रहन्छ। यो कन्सट्यान्टसँग मलाई मतलबै छैन, यो यम यम मिल्यो भने यो चाहिँ यो फर्मुला करेक्ट हो भनेर हामी लेख्न सक्छौँ, लेख्छौँ, अगाडि बढ्छौँ। 4 नम्बरमा write the name of an animal having two chamber heart and write any two character of animal. दुईटा च्याम्बर भएको हर्ट भएको के हो, एउटा माछाको नाम लेखिदिन्छौ, खतम भइहाल्छ। क्यारेक्टर के हुन्छ, माछाको छात, माछाको हेर्दैछौ बाहिरतिर कतला हुन्छ, त्यो कतलालाई स्केल्स भनेर भन्छौँ। अनि चाहिँ यसको सेप, बडीको सेप हुन्छ नि, स्ट्रिमलेटेड सेप जस्तो बडी हुन्छ। किन हुन्छ स्ट्रिमलेटेड भने चाहिँ यसलाई पानीमा तैर्नु छ भने तिमीले बडी माछाको सेप हेरेको छ नि, माथितिर चुच्चो अनि पेट फुलेको, अनि स्टिमुलेटेड भने चाहिँ पानीमा तैर्न सक्छ, त्यसको बडीमा फ्रिक्सन भएर वाटर तुरुन्तै निस्किन सक्छ, त्यस्तो टाइपको बडी बनाएको हुन्छ। अब अर्को 5 नम्बरमा के भनेको छ भने write any two chamber which के छ डिफरेन्स, के डिफरेन्स क्विनको अनि ड्रोन बीको डिफरेन्स लेख्न छ, बात खतम छ, अरू केही बुझ्नु छैन। Drone bee queen bee, drone bee यो के हो, राजा हो, यो चाहिँ के हो, रानी हो। तर कसको भने चाहिँ यो हनी बीको राजा रानी, तिम्रो हनी गरे गरे होइन है, queen bee drone bee, ठिक छ। अब क्विन बीको क्यारेक्टर हेर्दाखेरि सबभन्दा ठुलो हुन्छ यो, यो पुरै घरलाई कोलोनलाई के गर्ने हो, कमान्ड गर्ने हो। त्यसपछि अर्को क्यारेक्टर भने चाहिँ यो एक दिन्छ भने भनिसकेँ है। अब अर्को के हुन्छ, मेन क्यारेक्टर त एक दिने हो, सबभन्दा बढी लाइफ जिउने भने चाहिँ रानी बी हुन्छ, सबभन्दा कम जिउने भने चाहिँ यही राजा हो, अल्छी हुन्छ, ब्ल्याक कलरको हुन्छ, यसको स्मल हुन्छ हेड, अनि यो चाहिँ रानीभन्दा सानो हुन्छ राजा, सबभन्दा ठुलो रानी, त्योभन्दा सानो राजा, सबभन्दा सानो वर्कर बी, बात खतम। त्यसपछि अर्को 6 नम्बरमा write any two difference between DNA RNA. यो पनि क्वेसन लगभग लगभग फिक्सै छ कि डिएनए आरएनए को डिफरेन्स। बट के डिएनए आरएनए को डिफरेन्स, अब तिमी यसमा चाहिँ यतिकै लेखिदियो कि तिमी यो आरएनए हाम्रो के अरे साइटोप्लाज्ममा पाउँछ, यो चाहिँ न्युक्लियसमा पाउँछ। अर्को चाहिँ यसमा डिएनए हाम्रो डिअक्सी राइबो सुगरले बनेको हुन्छ, यो राइबो सुगरले बनेको हुन्छ, बात खतम। त्यसपछि how to sex determine in human, ह्युम्यानमा sex determine कसरी हुन्छ हेर, हाम्रो लेडिज मान्छे गर्ल्स पार्टीले जुन ग्यामेट दिन्छ त्यो के अरे एक्सएक्स हुन्छ होइन, स्पर्म जुन हुन्छ एक्सएक्स हुन्छ त्यसमा। यसमा चाहिँ हाम्रो मेलमा एक्स why both हुन्छ। भनेपछि तिमी हेर, यहाँबाट एउटा एक्स, यहाँबाट एउटा एक्स लियो भनेपछि तिम्रो दुईवटा एक्स भयो। अरे भाइ यहाँ कहाँ गयो, ठिक छ, एउटा एक्स यहाँबाट लियो, एउटा एक्स यहाँबाट लियो, एउटा भयो। अब एक्स एक्स मिल्यो भने छोरी बन्छ, फेरि एक्स यो एक्स नलियो, यही एक्स लियो, एक्स why मिल्यो भने यसमा बन्ने छोरा, ठिक छ। अर्को चाहिँ एक्स एक्स मिल्यो, यो एक्ससँग कुरा गर्दैछु, यो एक्स पक्का है, तिमी अर्को कलर चेन्ज गरिदिन्छु, यो एक्स यहाँको एक्स मिल्यो, जे एक्स एक्स बन्यो भने यो पनि गर्ल्स हो, छोरी बन्छ, यो पनि छोरी बन्छ। अनि यहाँबाट एक्स why एक्स why मिल्यो भने यहाँबाट बन्ने भने चाहिँ बोय हो, यहाँबाट बोय हो। अनि 50-50 चान्स छ, पर्सेन्टेज छ कि हाम्रो बोय अनि गर्ल्स बन्ने, त्यही कुरा यहाँ लेखेको छ। एक्स एक्स मिल्यो भने डटर, एक्स एक्स मिल्यो डटर, एक्स why मिल्यो सन, एक्स why मिल्यो भने सन बन्छ। भनेपछि हेर है, हाम्रो मदरमा कुनै डिफेक्ट छैन कि छोरा पाउँछ कि छोरी पाउँछ, त्यो काम के हो, फादरको काम हो। अनि यहाँबाट एक्स जाने हो कि वाइ, अनि डिटरमाइन हुन्छ छोरा हो कि छोरी हो भनेर। छोरा छोरीमा डिपेन्ड भन्ने चाहिँ कुरा कसमा गर्यो? फादरमा। यो आमामा डिपेन्ड गर्दैन। आमाले त एकदम सदाबहार सबैलाई माया गर्ने हो, ड्याडीले चाहिँ मात्रै छोरा हो कि छोरी हो भन्ने कुरा डिटरमाइन गर्छ यसको सेक्स क्रोमोजोममा। ठिक छ। अब आओ 8 नम्बरमा, which chamber of the human heart receive pure blood? अब एउटा के बुझ, यो हार्ट हो तिमीहरूको भने यतातिर राइट हुन्छ, यतातिर लेफ्ट हुन्छ। यतातिर left auricle, left ventricle, right auricle, right ventricle हुन्छ। यो राइटतिर जहिले नि कार्बन डाइअक्साइडवाला, डिअक्सिजनवाला ब्लड हुन्छ, यहाँ चाहिँ अक्सिजनवाला हुन्छ। भनेपछि लेफ्ट च्याम्बरतिर हाम्रो के हुन्छ? प्योर ब्लड हुन्छ। यो फोक्सो हुन्छ, फोक्सोबाट लेफ्ट अरिकलमा आउने हो, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जाने हो। त्यसपछि अओर्टा हुन्छ एउटा, त्यहाँबाट पुरै बडी सप्लाई हुन्छ ब्लड। त्यही अओर्टाको कुरा आउँछ यहाँ, हेर न। Write the name of the main artery that take pure blood from heart to different part of body. यो अओर्टा जुन यो म बनाएँ नि, यहाँबाट लेफ्ट भेन्ट्रिकलबाट पुरै बडीभरि ब्लड सप्लाई गर्छ कसले? अओर्टाले गर्छ। ठिक छ। त्यसपछि यो प्लान्ट देखिरहेको छौ, चिनिरहेको छैनौ, त्यो असुरो भन्ने प्लान्ट हो। यसको युज चाहिँ अस्थमामा गर्छ, त्यसपछि अर्को ब्रोन्काइटिस अनि कफमा गर्ने गर्छ। यो च्याप्टरबाट, नेचर एन्ड इन्भाइरोमेन्ट भन्ने च्याप्टरबाट कस्तो टाइपको क्वेसन सोध्छ त? नेचर एन्ड इन्भाइरोमेन्ट भन्ने च्याप्टरबाट तिमीहरूलाई जहिले नि जति पनि प्लान्टहरूको नामहरू दिएको छ नि, कुन ट्रिटमेन्टमा युज हुन्छ भनेर सोध्छ। बात खतम, त्यति याद राख्नु, त्यसको साइन्टिफिक नेमतिर नजानु। अहिले याद भइसकेछ भने बेटर छ, राम्रो छ। याद भएको छैन भने त्यहाँ याद गर्न ट्राई नगर्नु। याद गर्न के ट्राई गर्नु भने चाहिँ प्लान्ट त्यसको कुन डिजिज या कुन काममा युज भइरहेछ त्यो कुरा याद राख्ने, बात खतम। त्यसपछि 10 नम्बरमा के आयो? How does the fall different from object falling on the moon? Write any two, कुनै दुईवटा कुरा लेख्ने भनेको छ। How does the fall different from other falling on the moon? In the figure falling of object on the earth surface. So यो अर्थ सर्फेसमा कुनै अब्जेक्ट झरिरहेको छ। अब यहाँ अर्थमा झर्नु भने चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायरमा झर्नु हो, मुनमा झरेको भए 1.67मा हाम्रो झर्नु हुन्थ्यो, 1.63 या 67मा मिटर पर सेकेन्ड स्क्वायर ग्राभिटीमा झर्थ्यो भनेर बुझ्नु पऱ्यो। बात खतम। अब 11 नम्बरमा के सोधेको छ? If cricket ball is thrown vertically upward, cricket बललाई हामी भर्टिकली अपवार्ड फ्यालेको छौँ, भेलोसिटी दिएको छ, इनिसियल भेलोसिटी हामीलाई 18 मिटर पर सेकेन्ड दिएको छ। अब कुनै सामान हामी फ्याल्छौँ भने माथि एकछिन गएर रुक्छ अनि तल झर्छ, भने माथि गएर भेलोसिटी, यसको फाइनल भेलोसिटी 0 भइहाल्छ। ठिक छ। त्यसपछि क्यालकुलेट the maximum height, यो हाइट हामीलाई निकाल्न भनेको छ। ठिक छ। त्यसमा चाहिँ हामीलाई एयर सेयरको केही रेजिस्टेन्स छैन भनेपछि कुनै कुरा हेर है, माथि जुन बेला हामी फ्याल्छौँ नि तलबाट, त्यो बेला जीको भ्यालु तपाईँले -9.8 meter per second square लिनु होला माइनसमा। ठिक छ। अब यसमा एच निकाल्नु छ। मैले एच निकाल्नको लागि यसमा भी स्क्वायर बराबर you square plus 2 A S भन्ने आउँछ। तर यो तिमीहरूको जेनरल भइहाल्यो। जब कुनै सामान तलबाट माथि फ्याल्छ नि, त्यो बेला चाहिँ यो 2 एलाई जीमा चेन्ज गर्नुपर्छ अनि यसलाई चाहिँ एचमा चेन्ज गर्नुपर्छ। भनेपछि यो फर्मुला भइहाल्छ, जसमा भीको फाइनल भेलोसिटी 0 भइहाल्यो, इनिसियल भेलोसिटी 18को स्क्वायर भइहाल्यो, त्यसपछि 2 जीको भ्यालु मैले 10 लिएँ इन्टु या 9.8 लिएँ, अनि यो एच निकाल्ने भनेको छ। त 9 पोइन्ट लिए ठिक हो त होइन, तलबाट माथि फ्यालेको छ भने जीको भ्यालु मैले माइनस लिन भनेको छु, -9.8 भनेपछि यो 18को स्क्वायर, त्यसपछि प्लस, प्लस किन लेखौँ म यो माइनस, प्लस माइनस माइनस, अब 2 इन्टु 9.8 निकालेर म्यासेज के अरे कमेन्ट गरिहाल्नु त कति आयो, कति आयो भनेपछि 18को स्क्वायर गऱ्यो अनि डिभाइडमा 2 इन्टु 9.8 गऱ्यो भने यो आउँछ मेरो 16.53 आइरहेछ। तिमीहरूको नि त्यही आइरहेछ क्या हो, 16.53 हो कि होइन कन्फर्म गर है मलाई। 16.53 मिटर, बात खतम, सक्यो। त्यसपछि के छ? Draw a net diagram of electric current produce process by using magnetic and coil. Coil and म्याग्नेटको use गरेर हामीलाई करेन्ट निकाल्नु छ भने तिमीले एउटा सेलेनोइड भनेर यसरी बनाइदियो, त्यसपछि यहाँ गल्भ्यानोमिटर भनेर एउटा गल्भ्यानोमिटर जोडिदियो, त्यसपछि तिमीले के गर्यो, म्याग्नेटलाई यहाँ ल्यायो अनि यसरी यसरी हलायो भने यहाँबाट करेन्ट प्रड्युस भइहाल्छ। त्यसपछि डिफरेन्स एसी डिसीको, अब एसी भन्छ भने तिमी यसरी यसरी डिफरेन्स हुन्छ भनेपछि यसमा चाहिँ चेन्ज भइरहेछ सर्टेन टाइम इन्टरभलमा यसको भ्यालु, त्यसपछि करेन्टमा डिसीमा हुँदैन। यो जेनेरेट हुने भनेपछि जेनेरेटरले हो, यो एसी जेनेरेट गर्ने फ्रम के भनेको छ अरे बबुआ, it can not be generated from battery. यो चाहिँ हाम्रो डाइनमोबाट जेनेरेट हुन्छ, यो चाहिँ ब्याट्री सेलहरूबाट जेनेरेट हुन्छ, बात खतम। त्यसपछि आइडेन्टिफाई the यो एक्स भनेर आइडेन्टिफाई गर्नु छ। हेर यसमा चाहिँ कसरी आइडेन्टिफाई, एचसिएल छ, ठिक छ, यहाँ सिएल आयो, जिङ्क कहाँबाट आयो, यता जिङ्क छैन भने चाहिँ मैले सोध्छु यता जिङ्क होला, ठिक छ। त्यसपछि एउटा अक्सिजन छ, यता अक्सिजन छ छैन, अक्सिजन कहाँबाट आयो, अक्सिजन, जिङ्क अक्साइड हालिदिने, बात खतम। यहाँ जिङ्क अक्साइड हाल, त्यसपछि चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नको लागि अब यहाँ हेर, यो मेरो यहाँ एक्सको ठाउँमा मेरो एक्सको ठाउँमा जिङ्क अक्साइड भयो, ठिक छ। यो जिङ्क अक्साइड यसलाई ब्यालेन्स गर्नु पर्यो, जिङ्क एउटा छ, जिङ्क एउटा छ, मिलेको छ, अक्सिजन एउटा छ, एउटा मिलेको छ, हाइड्रोजन एउटा छ, यता दुईवटा छ, टू हाले मिल्यो, यता पनि हाइड्रोजन दुईवटा, यता पनि क्लोरिन दुईवटा छ, यो पनि ब्यालेन्स भयो। त्यसपछि 15 नम्बरमा यो तिनवटा हो है। Write the general molecular formula of the compound given, also write the IUPAC name of the compound. यो के छ, दुईटा कार्बन छ, दुईटा यो छ, भनेपछि यो कसको हो भनेपछि यसको जेनरल CnH2n - 2, यो जेनरल फर्मुला के हो त इथिनको, वाइएनई वालाको हो नि यो, भनेपछि बात खतम भयो, यो यसरी सक्यो। त्यो यो नि एउटा इम्पोर्टेन्ट हो, यसको चाहिँ इथिनको या एएनई वालाको या इएनई वाला कुनै एउटा सोध्छ, त्यो म गराइदिन्छु त्यो इक्जामको एक दिन अगाडि या कुनै मोडल सेट गर्दाखेरि सकिन्छ होला। Which food preservative is better between natural food, natural अनि केमिकलमा कुन हो बेटर त? के नेचुरल नै सधैँको लागि बेटर हुन्छ, किनभने नेचुरलले गर्दाखेरि हामीलाई जुन प्रब्लमहरू हुन्छ त्यो प्रब्लमहरू आउँदैन, जस्तै हेल्थ बेनिफिटको, लो टक्सिक हुने, रिस उठ्ने, सेफ्टीहरूको, यिनीहरूको प्रब्लम आउँदैन हाम्रो नेचुरल युज गऱ्यो भने। त्यस्तै गरी 17 नम्बरमा 4-4 मार्क्सको क्वेसन गर्न थाल्यो हामीले। यो हेर्दैछौँ नि डिजिटल, यो सिग्नल हेर्दैछौँ नि, ट्रान्समिसन गर्ने एउटा के अरे मिडियम, यो कसको लागि युज हुन्छ त भने सर्ट डिस्टेन्सहरूको लागि युज हुन्छ, जसलाई चाहिँ हामी बेसब्यान्ड ट्रान्समिसन भन्छौँ। यसमा चाहिँ write any two character of the यो ट्रान्समिसनको क्यारेक्टर के हुन्छ भने लेख्न भनेको छ भने चाहिँ बाई डाइरेक्सनल। बाई डाइरेक्सन भने जस्तै रोडमा टु वे रोड हुन्छ नि, यताबाट पनि गाडी गइरहेछ, उताबाट पनि गाडी आइरहेछ भने यताबाट पनि डाटा पठाउँछ, उताबाट पनि डाटा आउँछ, त्यसलाई हामी बाई डाइरेक्सनल भन्छौँ। It cover small short डिस्टेन्सको लागि कभर गर्छ। गिभ वान इक्जाम्पल, यसको इक्जाम्पल एउटा भन, तिमीहरू इथरनेट ल्यापटपमा तार जोडेर नेट चलाइरहेछौ नि भने त्यो इथरनेट यसको इक्जाम्पल भयो। त्यस्तै गरी टु एडभान्टेज अनि अर्को चाहिँ डिसएडभान्टेज भनेको क्रस ब्रिडिङ, क्रसिङ गराइन्छ नि एनिमलहरूमा, त्यसको एडभान्टेज के हुन्छ त? एडभान्टेज के हुन्छ भने जस्तै बुफ्यालोहरूमा दुईवटामा क्रसिङ गराएको छ भने त्यहाँबाट निस्किने जुन कुनै बुफ्यालो आधा लिटर 2 लिटर दुध दिइरहेको छ भने जुन हामीले क्रस गराएको हुन्छ त्यो बुफ्यालोले बढी दुध दिन सक्छ, ठिक छ। अर्को चाहिँ डिजिजहरूसँग लड्ने क्षमता नि बढ्न सक्छ भनेर हामीलाई यसरी दुईवटा एडभान्टेज लेख्न सक्छौँ। डिसएडभान्टेजमा के लेख्न सक्छौँ भने क्रसिङ गराउँदाखेरि जुन नयाँ स्प्रिङ अफ स्प्रिङ आउँछ नि, जुन बच्चाहरू युथहरू नयाँ आउँछ एनिमलहरूको, जसबाट अब उनीहरूमा के हुने भयो भने पुरानो जुन हुन्छ त्यो लोप हुने पनि भयो एउटा। अर्को रिजन के हुन्छ भने तिनीहरूलाई अब नयाँ कुरा आएपछि नयाँ इन्भाइरोमेन्ट चाहियो नि, भनेपछि त्यसलाई इन्भाइरोमेन्ट क्रिएट गरेर हामीलाई दिनुपर्छ, सेकेन्ड कुरा। थर्ड कुरा भने चाहिँ अब त्यसको बच्चाहरूमा होइन छुट्टै खालको डिजिज प्रब्लमहरू देख्न सक्छ भनेर यसरी दुई तिनवटा कुनै लेखिदिन सक्यो। त्यसपछि 19 नम्बरमा write any two cause and two preventing heart एट्याकको कुनै दुईवटा कज लेख्नु पऱ्यो भने अब कोलेस्ट्रोल यदि बढिहाल्यो भने त्योबाट पनि हार्ट एट्याक हुनसक्छ। अरू ब्लड प्रेसर बढेको हुन्छ भने पनि हार्ट एट्याक हुन्छ। प्रिभेन्सन भनेपछि अब अल्कोहल, चुरोट अलिक कम खाने, चिया चुरोट, त्यसपछि त्यसपछि हार्ट एट्याक हुन सक्दैन। त्यसपछि ब्लड सुगरलाई नि कन्ट्रोल गर्नुपर्छ, त्यसो हार्ट एट्याकहरू प्रिभेन्ट हुनसक्छ। अर्को यो हेर्ने बित्तिकै तिमीहरूलाई एनोमलस एक्सपान्सन अफ वाटर भनेर सम्झिहाल्छौ। यो के भनेको छ फिगर, एनोमलस एक्सपान्सनको बारेमा यो फिगर हो भनेर। अर्को सेकेन्ड क्वेसनमा के भनेको छ, why is water 0 degree, यो 0 डिग्री सेल्सियसमा भएको वाटर किन फ्लोट गर्छ? किनभने सबभन्दा डेन्सिटी कम भने चाहिँ 0 डिग्री सेल्सियसमै सबभन्दा डेन्सिटी कम होइन है। मैले के भन्दैछ यहाँ भने why is the water 0 degree Celsius at top, यो 0 डिग्री सेल्सियसको टप लेयरमा किन बसेको छ? 4 डिग्री सेल्सियस तल, 3 डिग्री, 2 डिग्री सेल्सियस, 1 डिग्री, भनेपछि डेन्सिटी यसको बढी हुन्छ कि यसको डेन्सिटी बढी हुन्छ। यो 1 2 3 4 5वटा लेयर छ। फर्स्ट लेयरमा 0 डिग्री सेल्सियस, सेकेन्ड 1 2 3 यसरी गरेर 5वटा लेयर छ। सबभन्दा बढी यसको हुन्छ डेन्सिटी, त्योभन्दा कम यसको हुन्छ, त्यही भएर यो माथि हो, त्योभन्दा कम यसको हुन्छ, त्योभन्दा माथि हो, सबभन्दा कम यसको हुन्छ, त्योभन्दा माथि छ, योभन्दा पनि कम 0 डिग्री सेल्सियसको हुन्छ, त्यही भएर यो 4वटा भन्दा माथि यो गएर बसेको हुन्छ भनेर लेखिदिनुपर्छ। Write the biological significance of the characteristics of water. यो बायोलोजिकल यसको सिग्निफिकेन्स के हो भने चाहिँ एक्वेटिक एनिमललाई चाहिँ इन्भाइरोमेन्ट मिलाइदिन्छ, त्यसले सर्भाइभ गर्ने, यो माछालाई बस्नको लागि एक्वेटिक एनिमलको भनेर लेखिदिनु। त्यसपछि अर्को mention one problem cause by this property. यो प्रोपर्टिजले गर्दाखेरि कुन एउटा प्रब्लम आउन सक्छ? जस्तै 1 2 3 डिग्री सेल्सियससम्म सिक्छ भने 0 भइहाल्यो भने के हुन्छ, भोल्युम त इन्क्रिज हुन्छ। हेर पानीको डेन्सिटी लिक्विड भएको बेला सबभन्दा बढी हुन्छ। अब भोल्युम टेम्परेचर घट्दै घट्दै 0 टेम्परेचर, टेम्परेचर घट्ने बित्तिकै के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ। पाइपमा पानी छ, अब त्यसको टेम्परेचर घटेर भोल्युम इन्क्रिज भइहाल्यो भने पाइप के भइहाल्छ, ब्लास्ट भइहाल्छ। भनेपछि यो एउटा प्रब्लम आउन सक्छ। त्यसपछि यो क्वेसन नि 100% फिक्स जस्तै हो, मायोपिया मेट्रोफियाबाट एउटा या लेन्सबाट एउटा क्वेसन आउँछ जुन म गराउँछु नि फेरि नि, अहिले नि सुनिहालौँ के भनेको छ। डिफरेन्स भनेको छ हाम्रो कन्भेक्स लेन्समा अनि कन्केभ लेन्सको डिफरेन्स हेर, केभ केभ जस्तै हुन्छ। यसले के गर्छ, लाइटलाई डाइभर्ज गर्छ, यसले लाइटलाई के गर्छ, एउटा पोइन्टमा कन्भर्ज गर्छ, त्यसैले यसलाई कन्भर्जिङ लेन्स, यसलाई डाइभर्जिङ लेन्स भन्छ। यो चाहिँ तिमीहरूको छोडिदियो, अहिले मायोपिया मेट्रोफियाको कुरा नगरौँ, फेरि लेन्सको मात्रै कुरा गरौँ। के छ, मिडलमा थिक छ, यहाँ थिन छ, त्यो भने एउटा लाइटलाई कन्भर्ज गर्छ। यसमा चाहिँ मिडलमा थिन छ, यहाँ थिक छ, यो लाइटलाई डाइभर्ज गर्छ। दुईवटा डिफरेन्स लेख्ने काम सकिहाल्यो। एउटा सेकेन्ड नम्बरमा क्वेसन चाहिँ दिएको छ, पावर हामीलाई हेर 4 डायोप्टर दिएको छ, त्यो बेला हामीलाई फोकल लेन्थ भनेर निकाल्न भनेको छ। अब power is equal to 1 by focal length हुन्छ। अब पावरलाई तिमीलाई 4 दिएको छ, 1 बाई एफ भनेपछि तिमीहरूले एफ निकाल्छौ 1 बाई 4 गरेर 0.25, जुन जहिले नि मिटरमा आउँछ, याद राख्नु है, यो मिटरमा आउँछ। अनि मन छ भने यसलाई सेन्टिमिटरमै लेख्नु भने चाहिँ 25 सेन्टिमिटर त म लेख्न पाउँछु, तर यो जहिले नि एन्सर मिटरमा आउँछ। अर्को क्वेसन के सोध्छ भने यो मान्छे जुन प्लस यो छ नि पोजिटिभ, कुन लेन्स युज भएको होला त भनेर सोध्नु भयो। पोजिटिभ पावर यदि पोजिटिभ हेर्नुभयो भने त्यसमा जहिले नि हाम्रो कन्भेक्स लेन्स युज भएको हुन्छ भनेर थाहा राख्नुपर्छ है। अनि नेगेटिभ भएको कन्केभ गर्थ्यो। 22 नम्बरमा क्वेसन सोधेको छ, 3वटा एलिमेन्ट दिएको छ भनेपछि यो भयो तिम्रो 4 5 भनेपछि यो मेरो फ्लोरिनको, त्यसपछि यो चाहिँ क्लोरिन छ, यो चाहिँ 4 6 10 2 12 भनेपछि यो म्याग्नेसियमको हामीलाई दिएको छ, ठिक छ। म्याग्नेसियम भनेपछि hydrogen, helium, lithium, barium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium है, ठिक छ। अब हामीलाई के के क्वेसन सोधेको, write the valency of element Q. यो क्यूको भ्यालेन्सी आउटरमोस्ट सेलमा रहेको जुन के अरे इलेक्ट्रोन हुन्छ नि, त्यही त हाम्रो भ्यालेन्सी हो। भनेपछि यो इलेक्ट्रोन यसमा दुईवटा छ भने भ्यालेन्सी यसको 2 हुने भयो। त्यसपछि अर्को बिट्विन पी एन्ड are, यो दुइटैमा बिट्विनमा भनेको छ, which of the more reactive किन हो भनेर पनि सोधेको, कुन हो मोर रियाक्टिभ। अब हेर, जुनसुकै कुरा मोर रियाक्टिभ हुनको लागि के हुन्छ भने चाहिँ आफू अक्टेट पुरा गर्नको लागि कतिवटा, मैले के भने आफूमा 8वटा लास्टको इलेक्ट्रोन, लास्टको जुन सेल हुन्छ या अर्बाइटल हुन्छ, लास्टको जुन सेल हुन्छ नि त्यसमा 8वटा इलेक्ट्रोन पुरा गरिहाल्यो भने पुरा गर्नको लागि कसैले दिन्छ कसैले लिन्छ। अब यदि यसमा 7वटा इलेक्ट्रोनहरू छ, 4 5 6 7वटा छ, अब यसमा 7वटा इलेक्ट्रोन छ, यसमा पनि यसमा पनि, अब कसरी भन्ने कि यो मोर रियाक्टिभ हो कि लेस रियाक्टिभ हो? किनभने यसलाई पुरा गर्नको लागि दुइटैलाई त एउटा चाहियो नि। जस्तै तिमीले गेम खेलिरहेछौ, तिमीलाई एउटा नियम छ यसमा, 8वटा इलेक्ट्रोन पुरा भयो भने तिमी यो गेम जितिहाल्छौ। अब तिमीसँग 7वटा छ कुनै डायमन्ड, जस्तै तिमीहरूले 8वटा डायमन्ड गरिहाल्यो भने त्यो गेम जित्यो। 7वटा डायमन्ड पुग्यो भने पुगिसकेको छ तिमीसँग, एउटा मात्रै बाँकी छ। अब एउटा चाहिँ तिमीले के गर्छौ, कसैबाट त लिन्छौ, कसैलाई गनले मार्छौ अनि लिन्छौ भनेर। अब दुइटैमा हेर न, यसमा नि 5 2 7वटा छ, यसमा नि 7वटा छ, लास्टमा पनि 7वटा छ। यसले नि कसले पुरा गर्ने हो त पहिला, त्यो त मोर रियाक्टिभ हुने भयो। त पुरा कसले गर्छ भने, कसले पुरा गर्छ भनेपछि हेर यो कतिवटा हो हेर त, जम्मा 9 नम्बरमा छ, यो जम्मा हाम्रो 17 नम्बरमा छ। भनेपछि यसको हेर्दाखेरि एटोमिक साइज 9 नम्बरवालाको सानो हुन्छ, 17 वालाको ठुलो हुन्छ। भनेपछि तिमी के बुझ भने चाहिँ मैले ठुलो ट्रक लिएर हिँडिरहेको छु, जसमा चाहिँ मलाई यसमा 7वटा पुगिसकेको छ, यससँग 7वटा छ, यसले सानो छ, एटोमिक साइज यसको सानो छ। अब यसले पुरा गर्नको लागि छिटो छिटो हिँड्छ, यहाँ मलाई लिनु छ, जसले चाहिँ यो तुरुन्तै बाइकमा छिटो हिँडेर यसले एउटा पुरा गरिहाल्छ। भनेपछि यसको एटोमिक साइज सानो छ, जसले चाहिँ के हुन्छ, यसको न्युक्लियर पावर ठुलो हुन्छ, जसले चाहिँ साइडमा भएको कुरालाई एट्र्याक्ट गरेर यो तुरुन्तै अक्टेट एउटा जम्मा गरेर 8वटा पुगाइहाल्छ अनि यो गेम जितिहाल्छ। भनेपछि यसको एटोमिक साइज सानो, जसले न्युक्लियर पावर बढी हुन्छ, जसले चाहिँ अर्को इलेक्ट्रोनलाई तानेर छिटो ल्याउन सक्छ। त्यही भएर यो फ्लोरिन भनेर हाम्रो मोर रियाक्टिभ हो। त्यस्तै गरी write the balance chemical equation of Q अनि आर, एमजी अनि आर भनेर एउटा क्लोरिनको हामीलाई रियाक्सन, एमजी भयो Cl2 भनेपछि MgCl2 एउटा हाम्रो रियाक्सन भइहाल्यो। त्यसपछि यो पनि 100% फिक्स है 2082 को एसईमा। अब यसमा हामीलाई CO2 निस्किने हो, थाहा छ। क्वेसन के सोधेको छ भने write a balance chemical equation involving the process. यो केमिकल इक्वेसन तिमीले क्याल्सियम कार्बोनेट अनि अर्को डाइल्युट हाइड्रोक्लोरिक एसिड दुइटैलाई रियाक्ट गराउँछौ। रियाक्ट गराएर क्याल्सियम क्लोराइड बन्छ, अर्को वाटर बन्छ, अर्को यो कार्बन डाइअक्साइड निस्किने हो। ठिक छ, बात खतम। यो एउटा इक्वेसन याद गर्यो। त्यसपछि अर्को के भनेको छ भने हामीले यो ठाउँमा हामीलाई के भनेको छ, डाइल्युट सल्फ्युरिक H2SO4 use गर्यो भने के फरक पर्छ त? परिहाल्छ फरक। के पर्छ भने सुरुमा चाहिँ यसले रियाक्ट गर्छ, कार्बन डाइअक्साइड निकाल्न ट्राई गर्छ, तर चाहिँ अब हेर यो क्याल्सियम का, यो हेर फर्स्टमा मैले H2SO dilute H2SO4 छ, त्यसलाई चाहिँ मैले रियाक्ट गर्नु पर्यो क्याल्सियम कार्बोनेट, यहीसँग त रियाक्ट गर्ने हो नि क्याल्सियम कार्बोनेट। अब योले के दिन्छ भने एउटा चिज दिन्छ, त्यो चिज के हो भने क्याल्सियम सल्फेट दिन्छ, H2SO4 calcium sulphate एउटा के दिन्छ, क्याल्सियम H2 होइन है, फेरि बढी भनिदियो भने क्याल्सियम सल्फेट, क्याल्सियम SO4 है, CaSO4 भन्ने चिज दिन्छ। के भन्छ? क्याल्सियम सल्फेट, जसले के गरिदिन्छ भने यसको साइडमा आएर ढुङ्गा हुन्छ नि क्याल्सियम कार्बोनेट, जसको ढुङ्गाको साइडमा आएर एउटा लेयर बनिदिन्छ, सबैमा लेयर बनेर बसिदिन्छ। त्यसपछि के हुन्छ भनेपछि यो लेयरले, क्याल्सियम सल्फेटको लेयरले फेरि हाम्रो यो सल्फ्युरिक एसिडसँग के गरिदिन्छ, रियाक्सन गर्न दिँदैन, जसको कारणले यो प्रोसेस नै बन्द हुन्छ। त्यही भएर हामी यो चाहिँ डाइल्युट सल्फ्युरिक एसिड युज गर्न पाउँदैनौँ भनेर लेख्नु पर्यो। 3 नम्बरमा के भन्यो भने what is the reason of collecting this gas in erect gas jar. एउटा रिजन भन्नुभयो कि यो ठाडै यसरी, जस्तै हामीलाई कार्बन डाइअक्साइड निकाल्नु छ भने हामी पाइप जोडेर यहाँ राखिदिन्छौँ, यहाँ कार्बन डाइअक्साइड हाम्रो जम्मा भएर बस्छ। किन होला? किनभने एयरभन्दा चाहिँ कार्बन डाइअक्साइडको वेट गह्रुङ्गो हुन्छ, कार्बन डाइअक्साइड गह्रुङ्गो हुन्छ एयरभन्दा, त्यही भएर यसरी हामीले गर्छौँ। अब यो मैले तिमीहरूको डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, जहाँबाट तिमीहरूले नोट यो सबै हेर्न सक्छौ सजिलो तरिकाले। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, एसईको लागि बेस्ट अफ लक है।